महामन्त्री द्वयको प्रतिवेदनमाथिको छलफल नसकिएपछि नेपाली कांग्रेसको विशेष महाधिवेशन लम्बियो। आज नै नेतृत्व चयन प्रक्रिया पनि सुरु गरिने प्रचार प्रसार उपसमितिको भनाई। सभापति देउवाले विशेष महाधिवेशनको स्वामित्व लिन अस्वीकार गरेपछि कांग्रेसभित्रको सहमति प्रयास असफल। मध्यमार्गी प्रस्ताव पनि तुइयो। मंगलबार केन्द्रीय समिति बैठक बोलाइयो। प्रवक्ताद्वारा महाधिवेशनको औचित्य अस्वीकार। प्रतिनिधि सभा समानुपातिकतर्फ 85 भन्दा बढीको उम्मेदवारी फिर्ता। रिक्त स्थानमा दलले नयाँ नाम पठाउन पाउने। प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता माघ 6 गते हुने। गठबन्धन गर्न जेनजीको दबावलाई हर्क साम्पाङको ठाडो अस्वीकार। बालेन र कुलमानलाई नसराप्न युवाको चेतावनी। घोषणापत्रमै एजेन्डा समेट्न सुझाव। एन्फाको अग्रिम निर्वाचन प्रक्रिया तत्काल रोक्न पाटन उच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। उम्मेदवारी दर्ता लगायतका सबै काम ठप्प। माघ 6 गते दुवै पक्षलाई छलफलका लागि बोलाइयो। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल पुस 29 गते मंगलबार, तदनुसार 13 जनवरी 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। नेपाली कांग्रेसको जारी दोस्रो विशेष महाधिवेशन मंगलबारसम्मका लागि लम्बिएको छ। महाधिवेशनको बन्द सत्रमा प्रस्तुत प्रतिवेदनहरूमाथि छलफल नसकिएपछि बैठक लम्बिएको हो। विशेष गरी महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पेश गरेको सांगठनिक र राजनीतिक प्रतिवेदनमाथि प्रतिनिधिहरूबीच घनीभूत छलफल चलिरहेको छ। विशेष महाधिवेशन प्रचार प्रसार उपसमितिका सदस्य सचिव माधव प्रसाद चम्लगाईका अनुसार प्रतिवेदनमाथिको छलफल निष्कर्षमा नपुगेका कारण नेतृत्व चयन प्रक्रिया सुरु हुन सकेन। आज पनि प्रतिवेदनमाथि छलफल जारी रहने र छलफल सकिए लगतै नेतृत्व चयनको प्रक्रिया अगाडि बढाइने जानकारी दिइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जारी विशेष महाधिवेशनको स्वामित्व लिन अस्वीकार गरेपछि पार्टीभित्र सहमति जुटाउन सोमबार दिनभर भएका प्रयास असफल भएका छन्। नेता शेखर कोइरालाले मिनेन्द्र रिजाल, बद्री पाण्डे र जीवन परियारसहित जिल्ला सभापतिहरूसँग मिलेर तयार पारेको मध्यमार्गी प्रस्ताव लिएर देउवा निवास पुगेका थिए। तर सभापति देउवाले विशेष महाधिवेशनलाई आधिकारिकता वा स्वामित्व दिन नसकिने आफ्नो बटम लाइन सुनाएपछि वार्ता निष्कर्षविहीन बनेको हो। सहमति नजुटेपछि कांग्रेसले मंगलबारका लागि केन्द्रीय कार्यसमितिको बैठक बोलाएको छ। यता प्रवक्ता प्रकाश शरण महतले भने कार्यसम्पादन समितिले पहिले नै औचित्यहीन ठहर गरिसकेको महाधिवेशनलाई स्वामित्व लिन नसकिने बताएका छन्। उनले महाधिवेशनको स्वामित्व नलिने विषयमा सभापति देउवा र नेता कोइराला दुवैको धारणा समान रहेको समेत दावी गरेका छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको बन्द सूचीबाट 85 जना भन्दा बढी उम्मेद्वारले आफ्नो नाम फिर्ता लिएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले दिएको जानकारी अनुसार सोमबार साँझसम्म उम्मेदवारी फिर्ता लिनेको संख्या 85 पुगेको हो। उम्मेद्वारहरूले स्वयं उपस्थित भएर वा वारिस मार्फत उम्मेदवारी फिर्ता लिएका हुन्। आयोगको व्यवस्था अनुसार यसरी उम्मेदवारी फिर्ता भई खाली भएको स्थानमा सम्बन्धित राजनीतिक दलले अब अर्को उम्मेद्वारको नाम पठाउन सक्नेछन्। दलहरूले पुस 13 र 14 गते समानुपातिकको बन्द सूची बुझाएका थिए। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुँदैछ भने प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता माघ 6 गतेका लागि तय गरिएको छ। धरानका मेयर हर्क साम्पाङले चुनावी गठबन्धन गर्नुपर्ने काउन्सिल अफ जेनजीको प्रस्तावलाई ठाडै अस्वीकार गरेका छन्। सोमबार धरान स्थित श्रम संस्कृति पार्टीको कार्यालयमा भएको 2 घण्टा लामो भेटवार्तामा जेनजी कोशी संयोजक उपार्जुन चामलिङ सहितको टोलीले साम्पाङलाई नयाँ दलहरूप्रति लचक बन्न सुझाव दिएका थिए। युवाहरूले पछिल्लो समय साम्पाङले बालेन शाह र कुलमान घिसिङलाई समेत व्यङ्ग्य गरेको भन्दै असन्तुष्टि पोखेका थिए। पुरानालाई छोडेर नयाँलाई नै तारो बनाउँदा युवा निराश हुने भन्दै उनीहरूले क्षेत्रीय रूपमै भए पनि सहकार्य र गठबन्धन गर्न साम्पाङमाथि दबाव बढाएका थिए। तर जवाफमा मेयर साम्पाङले कुनै पनि हालतमा र कोहीसँग पनि गठबन्धन नहुने आफ्नो पुरानै अडान दोहोर्याएका छन्। छलफलमा युवाहरूले जेनजी आन्दोलनको म्यान्डेटलाई पार्टीको घोषणापत्रमै स्पष्ट रूपमा समेट्न समेत माग गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको अग्रिम निर्वाचन प्रक्रियामा ब्रेक लागेको छ। पाटन उच्च अदालतले एन्फाले घोषणा गरेको निर्वाचन सम्बन्धी कुनै पनि गतिविधि तत्काल अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश कृपासुर कार्कीको एकल इजलासले माघ 28 गतेका लागि तय गरिएको निर्वाचनका लागि उम्मेदवारी दर्ता फारम बुझ्ने लगायतका कुनै पनि काम नगर्न आदेश दिएको छ। अमित खत्रीले दायर गरेको रिटमा वरिष्ठ अधिवक्ता डाक्टर भीमार्जुन आचार्य सहितको बहस सुनेपछि अदालतले एन्फासँग 15 दिनभित्र लिखित जवाफ समेत माग गरेको छ। अदालतले अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने भन्ने विषयमा निर्णय गर्न आउँदो माघ 6 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। माघ 6 गतेसम्म एन्फाको निर्वाचन प्रक्रिया पूर्ण रूपमा रोकिनेछ।
खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।